लम्कीचुहा उद्योग वाणिज्य सङ्घ यो क्षेत्रमा एउटा इतिहास थियो, जुन इतिहासलाई नामेट नगर्नुको निमित्त, त्यो इतिहासलाई कायम गर्नुको निमित्त लम्कीचुहा उद्योग वाणिज्य सङ्घले यो भवन निर्माणसँगै जुन एउटा अहम भूमिका निर्वाह गरेको छ, यो मलाई लाग्छ साँच्चीकै यो क्षेत्रका व्यापारी व्यवसायीहरूको सबैको निमित्त एकदम राम्रो कुरा हो। लम्कीचुहा नगरपालिकाभन्दा पछिको सबैभन्दा ठुलो संस्था लम्कीचुहा नगरपालिका कार्यक्षेत्रभित्र जति पनि व्यापार व्यवसायीहरू रहन्छन् उनीहरूको नेतृत्व गर्ने यति ठुलो संस्थालाई जसरी लम्कीचुहा नगरपालिकाका मेयर सुशीला साईले माया गर्नुभएको छ, यो माया आज मात्र नभएर उहाँ आज मेयर हुँदा होइन, भोलि मेयर नहुँदा पनि यो माया रहिरहोस् र हामीहरूको आत्मीयता रहिरहोस्। आज यहाँहरूले जसरी ऐक्यबद्ध भएर आफ्नो अमूल्य समय दिनुभएको छ, यसको निमित्त म सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद छ। उद्योग वाणिज्य सङ्घको भवन निर्माणको निमित्त उहाँहरूले आफ्नो एकदम ठुलो भूमिका निर्वाह गर्नुभएको छ। लम्कीचुहा उद्योग वाणिज्य सङ्घको जुन भवन निर्माण भइरहेको छ, त्यो भवन निर्माण कुल लागत 1 करोड 10 लाखको, 10 लाखमा यसको ठेक्का बोलिएको छ, जुन समथिङ एकजना के सन्जाजीलाई यो ठेक्का परेको छ। काम सुरुवातको निमित्त यहाँहरूले देखिसक्नु भएको छ, जाली बुन्नेदेखि लिएर पिलरहरू बनाउने सबै काम भइसकेको छ। यसलाई चाँडोभन्दा चाँडो फागुनको महिनासम्ममा यो कामलाई सकिने गरेर ठेकेदार साहबहरू लाग्नुभएको छ। यसमा फेरि पनि म धन्यवाद दिन चाहन्छु यहाँहरू पत्रकारज्यूहरू लगायत यो क्षेत्रका सम्बन्धित व्यापारी व्यवसायी लगायत जति पनि सरोकारवाला व्यक्तिहरू हुन्छ जसले यसप्रति चासो देखाउनु भएको छ, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र लम्कीचुहा उद्योग वाणिज्य सङ्घको बन्न लागेको जुन भवन छ, यो भवन कुनै व्यक्ति विशेषको नभएर यो क्षेत्रमा नेतृत्व गर्ने सम्पूर्ण व्यापारी व्यवसायीहरू उद्योगीहरूको भएको हुँदा यसलाई चासोको साथमा सम्पूर्ण व्यापारीहरूद्वारा हेरियोस्, ताकि यो हाम्रो भविष्यसँग जोडिएको कुरा हो भन्ने कुरा सम्पूर्ण व्यवसायहरूले बुझिदियो। लम्कीचुहा नगरपालिकाले बोलेको जुन टेन्डर छ, त्यो टेन्डरमा यो एकै पटकमा सम्पूर्ण काम भएर जाने हो। यो पटक यति, अर्को वर्ष यति भन्ने छैन, एकै चरणमा यो काम सम्पन्न हुने हो। हामीले यो जुन देखाएका छौँ, यो डिपिआर तयार गरेको डिपिआरको एउटा फोटोको एउटा अंश हो। यो ढाई तलाको हुन्छ। जुन आवरण यहाँहरूले देखिरहनु भएको छ यही आवरण हो र यसको पूर्ण आवरण हामीले यो ब्यानरमा देखाउन पाएका छैनौँ। यहाँहरूलाई आवश्यक परेको खण्डमा हामी त्यो आवरण पनि पेस गर्नेछौँ।